केही मतलब छ?
बिहान बिहान सृजना रिसाइसकेकी छिन्। छोरीले 2 दिनदेखि खाना केही पनि खाएको छैनन्। छोरी, हजुर माम किन नखानु भएको? हजुर माम किन नखानु भएको? माम खानुपर्छ नि छोरी। भइसकेको छ हाम्रो पकौडा, दालको पकौडा, रातो दालको पकौडा नि हुन्छ। खानुमा चाहिँ खानु आएन, हेर्नुहोस्। सो गाइज, मैले अर्को रेसिपी पनि थपिदिएँ, आलुको पकौडा पनि यहाँ बनाउनु पऱ्यो। सो टेस्ट गर्ने बेला आइसकेको छ, हामी निधारेर आइसकेको छौँ, सबै थोक भइसक्यो।
यो कस्तो मान्छे हो भनेको?
तिमीलाई थाहा भएको अनि देखेनौ नयाँ तरिका, यहाँ चप बोर्ड ल्याएर यहाँ त्यसरी गरेपछि।
नयाँ तरिका भनेको
Hey guys, welcome back to the Big Sri Vlog. Good morning everyone. आजको दिनको सुरुवात घरबाट हुनेछ। बाहिर पनि घाम लागिसकेको छ। Let's hope राम्रै हुनेछ दिनचर्या आजको। अहिलेसम्म हाम्रो ब्लगलाई हेरेर मन पराइदिनु भएकोमा धन्यवाद।
दिनबाट केही मतलब छ?
बिहान बिहान सृजना रिसाइसकेकी छिन्। छोरीले 2 दिनदेखि खाना केही पनि खाएको छैनन्। त्यसै लिटो पनि त्यस्तै दुईचोटि खाइन्, छोडिदिन्। र हाम्रो खानाको लागि चाहिँ आज पकौडा, दालको पकौडा बनाउँदैछिन्, तर बेसरी नै रिसाएछिन् आज। म यसो छोरीलाई हेरेर आउँछु। छोरी, हजुर माम किन नखानु भएको? हजुर माम किन नखानु भएको? माम खानुपर्छ नि छोरी, खानुहोस् हस्, हुन्छ बेबी? छोरी, बच्चा बच्चा माम खानुहोस् है, माम खानुहोस् है, खानुहोस् हस्, हस् भन न, हस् भन न। सो चामल भ्याइए रहेछ, चामल लिएर आयौँ भर्खरै। सो गाइज, यहाँ हाम्रो फ्राई भइसकेको छ हाम्रो पकौडा, दालको पकौडा, रातो दालको पकौडा नि हुन्छ। खानुमा चाहिँ खानु आएन, हेर्नुहोस् म टेस्ट गरेर देखाउँछु हजुरलाई। बाउ छोरीले यहाँ टेस्ट गर्न गइरहेको छौँ। त्यहाँ खुर्सानी छ है छोरी, नखाऊ है। उता देऊ। मिठो छ, मिठो छ, मिठो छ, कतिको छैन, मिठो छ भन न, छ भन न। मिठो छ। दसैँ आइसक्यो, दसैँ आउँदा यहाँ कार्पेट घरको सरसफाइ गर्नु पर्यो। कार्पेट पनि फोहोर भइसकेको छ साह्रै नै। छोरीले अब यताउता हिँड्न हिँड्दा गर्दाखेरि फोहोर भइसकेको छ, आज धुनुपर्छ। बाहिर चाहिँ घाम चर्कै लागेको रहेछ। सुक्ला नि आज, दिनभरिमा सुक्छ होला नि। सो गाइज, मैले अर्को रेसिपी पनि थपिदिएँ, आलुको पकौडा पनि यहाँ बनाउनु पर्यो। सोरी पातलो भयो, यहाँ चाहिँ झोल बनाएर यहाँ चोपेर खै कतिको लेयर हुन्छ होइन, हुँदो रहेछ। यहाँ अर्को थोरै बढाउनु पर्छ, अलि थोरै पिठो पनि मिसाइदिएछ नि, अलिकति बाक्लो भयो, बल्ल टाँसिन्छ त्यो आलुमा। सो रेडी भइसक्यो। अब चाहिँ यहाँ फ्राईतिर अलिकति युज गरेर एकछिन त्यहीँ राख न, भयो त। अलिअलि ठुलै लेयर काटेर। सो गाइज, हाम्रो एकचोटि चाहिँ फ्राई गरेर निस्किसकेको छ। हेर्नुहोस् टेक्स्चर कस्तो छ, टेस्ट गरेर नि हेरिदिन्छु पख्नु। ठिक छ। समेत यहाँ कक्क पर्दै थिइन्। लौ टोका, अलिकति टोका, टेस्ट गर। मिठो छ, मिठो छ, गुड गर्नुहोस्। वा यस्तो गर्नुहोस्, गुड यस्तो गर्नुहोस् न, यस्तो thumbs up, give thumbs up, give thumbs up. मिठो लाएर यहाँ माग्न लागिसकेको छिन्। पख छोरी पख, यहाँ चाहिँ निकाल्छु अनि बल्ल। है फेरि खस्यो।
चाहिँ अर्को टिप्स छ हामीसँग। अब यसको त्यो दालको पकौडाको चाहिँ हामी तरकारी बनाउने हो। ग्रेभीको लागि त्यो अघिकै बचेको जुन हाम्रो त्यो झोल हुन्छ त्यसलाई नै हामीले यहाँ ग्रेभी बनाउँछौँ र त्यसमा सबै हालिदिन्छौँ। भुटिसकेपछि अब यसलाई थोरै पानी हालिदिन्छौँ। थोरै बोइल भएपछि सब्जी हालिदिन्छौँ हामी। सो अब राख्ने बेला आइसकेको छ। यति चाहिँ हामी पछि खाने भनेर राखेको। अब यसलाई चाहिँ थोरै केही बेर राखेर पकाइदिन्छौँ अनि भइहाल्छ। भइसक्यो हाम्रो पकौडाको तरकारी। सो टेस्ट गर्ने बेला आइसकेको छ, हामी निकालेर आइसकेको छौँ। सबै थोक भइसक्यो। समिति पनि यो खान्छ, समिति खाने हो र पिरो हुन्छ फेरि नखाऊ, म चेक गर्छु। सो टेस्ट गर्ने बेला यो खाऊ न त, यो सिँगाइ नल्याउ न, यो पिरो खोर्सानी छ कि छोरी, खाऊ खाऊ, खोर्सानी छ, आफै पिरो हुन्छ। आउनुहोस् छिटो। मिठो छ, मिठो छ। म भात माम खानु खाऊ नि त। सो गाइज नानी सुतिसकेछिन्, अब गलैँचा धुन्छु म अलग्ग हटेर। धोथ्यौ कि एकचोटि तिमीले?
होइन, एकचोटि। यो कस्तो मान्छे हो भनेको?
तिमीलाई थाहा भएको भनेर देखेनौ?
त्यो तिम्रो खुट्टाको मैला आँखा झन्।
औडा रहेछ यार मान्छे।
तिम्रो खुट्टा धोएको, ब्ल्याङ्केट धोएको कि खुट्टा धोएको बे?
देख बोल, यो देखेनौ तिमीलाई त धुन आएको धुन्छौ त।
म छोडिदिन्छु नि म त।
छोड नि त तिमी, म धुइदिन्छु, छोड। धेरै नाटक साबुनले धुन्छ त ब्ल्याङ्केट।
हिस्सरे।
त्यो सबै भिडियो अपलोड गरिदिन्छु कि त्यही आउँछ सबै त्यहाँ।
आए तिम्रो बेइज्जती हुन्छ। अहिले गलत त धोएको।
भइरहेछ यार।
खोजेका हौ? यसको फोहोर त्यसमा टाँसेको बुढो यसलाई भइसक्यो भाइ, उचालेर एकातिर
भएको छैन कि त्यो फ्रिजमा दिएको दिमागै छैन तिम्रो।
झन् यो कति मैला छ, यसको फोहोर त्यसमा टाँस्यो कि?
फोहोर थोर टाँस्ने क्या, पहिला भिज्नुपर्छ कि त्यो मैलाहरू। एकछिन गरेर स्या स्या भयो, हार्टबिट एकदमै फास्ट भयो।
माथिबाट पाइप जोड्ने नि, यहाँ पानी आएको।
केही पनि अब त भइसक्यो। नयाँ तरिका यहाँ चप बोर्ड ल्याएर यहाँ त्यसरी गरेको
नयाँ तरिका भनेको पुरानो हो।
पुरानै हो। सो फाइनली अब ब्ल्याङ्केट र कार्पेट गलैँचा हामी बुढाबुढी मिलेर गऱ्यौँ। धेरै गाह्रो भयो। सो हे गाइस, आज ढिलो भइसक्यो। काम चार पाँचवटा थियो, चार पाँचवटा काम भ्याएँ। मोबाइलहरू कस्टमरहरू भर्खर जानुभयो, अरू कस्टमरहरू। अहिले भिड चाहिँ कम भएछ, दसैँ पनि लाग्छ, अलिअलि पैसा पनि पसलमा कमाउनु पऱ्यो नि। बल्ल भिडियो एडिटिङतिर लागेछौँ, अपलोड गरेको छैन अहिलेसम्म। त अरू बेला 4-5 बजीतिरसम्म अपलोड गरिसक्थेँ। अब त्यही 8 बज्ला नि, 8 8:30 9 बज्ला। भर्खरै भिडियो अपलोड गरेर म बाहिर निस्केको, नानी र सृजना मलाई यहाँ बाहिर कुर्दै बसेछिन्, गन्नु दादासँग खेलेर बसेछिन्। लाइन जाम, आऊ जुरी,
नेपालमा आउनु है मम्माको लगाउनु।
आऊ आऊ बच्चा।
के के खारे?
सो गाइस, भर्खरै म घर आएर यहाँ नानी सुतिसक्यो, सृजना खाना पकाउँदैछिन्। रात परिसक्यो, ढिलो भयो आज चाहिँ, आज पनि ढिलो भयो। के गर्ने, युट्युबमा लागि परेको छु, युट्युबबाट केही हुन्छ कि भनेर आशमा दिनदिनै भिडियो अपलोड गर्दैछु। आशा छ कुनै दिन भाइरल त होला।